अय्यूबको पुस्तक अध्याय 29। अय्यूब आफ्नो पहिलो अवस्थाको सम्झना गर्छन्। पद 1। तब अय्यूबले आफ्नो दृष्टान्त अघि बढाएर भने, 2। बितेका महिनाहरूमा जस्तो परमेश्वरले मलाई सुरक्षित राख्नुभएको दिनहरूमा जस्तो मेरो अवस्था भएता। 3। जुन बेला उहाँको बत्ती मेरो शिरमाथि चम्कन्थ्यो र उहाँको ज्योतिमा म अन्धकारबाट भएर हिँड्थेँ। 4। म मेरो जवानीका दिनहरूमा भए झैँ जुन समय परमेश्वरको रहस्य मेरो वासस्थानमा रहन्थ्यो। 5। जुन बेला सर्वशक्तिमान मेरै साथमा हुनुहुन्थ्यो र मेरा छोराछोरीहरू मेरा वरिपरि हुन्थे। 6। जुन समय म मेरा पाइलाहरू मक्खनले धुन्थे र चट्टानले मेरा निम्ति तेलका नदीहरू बहाउँथे। 7। जुन समय म मूल ढोकाबाट भएर सहरमा निस्कन्थे र सडकमा आफ्नो आसन तयार पार्थे। 8। जवान मानिसहरूले मलाई देख्थ्यो र आफूलाई लुकाउँथे अनि वृद्धहरू उठ्थे र खडा हुन्थे। 9। शासकहरू बोल्न छोड्थे र आफ्नो हात आफ्नो मुखमाथि राख्थे। 10। भारदारहरू चुप बस्थे र तिनीहरूको जिब्रो तिनीहरूको मुखको तालुमा टाँसिन्थ्यो। 11। जब कानले मेरो कुरा सुन्थ्यो तब त्यसले मलाई धन्यको भन्थ्यो अनि जब आँखाले मलाई देख्थ्यो तब त्यसले मेरो विषयमा साक्षी दिन्थ्यो। 12। किनकि मलाई पुकार्ने गरिबलाई टुहुरा र असहायलाई म छुटकारा दिन्थे। 13। नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद म माथि आउँथ्यो अनि म विधवाको हृदयलाई हर्षले गीत गाउने तुल्याउँथे। 14। म धार्मिकता पहिरन्थे र त्यसले मलाई पहिराइदिन्थ्यो। मेरो न्याय खास्टो र मुकुट सरह हुन्थ्यो। 15। अन्धाका निम्ति म आँखाहरू थिएँ र लङ्गडाका निम्ति म पाउहरू थिएँ। 16। म गरिबहरूका निम्ति बाबु थिएँ अनि जुन मुद्दा म जान्दिनथेँ त्यसको जाँच पडताल म गर्थे। 17। अनि म दुष्टका बङ्गराहरू तोड्थे र त्यसका दाँतहरूबाट शिकार निकाल्थे। 18। तब मैले भने, म आफ्नो गुणमा मर्नेछु र मेरा दिनहरू सङ्ख्यामा बालुवा सरह बढाउनेछु। 19। मेरो जरा पानीहरूतिर फैलिएको थियो र रातभरि शीत मेरो हाँगामाथि खस्थ्यो। 20। मेरो महिमा ममा ताजा रहन्थ्यो, मेरो धनु मेरो हातमा नयाँ हुँदै जान्थ्यो। 21। मानिसहरूले आफ्नो कान मतिर लाउँथे र पक्रिरहन्थे अनि मेरो सल्लाह सुनेर चुप रहन्थे। 22। मैले बोलेपछि तिनीहरू फेरि बोल्दैनथे अनि मेरो बाणी तिनीहरूमाथि टप्कन्थ्यो। 23। वर्षाको आशा गरे झैँ तिनीहरू मलाई पर्खन्थे अनि पछिल्लो वर्षका निम्ति झैँ तिनीहरू आफ्नो मुख बाउँथे। 24। मैले तिनीहरूलाई खिसी गरेर हाँसिदिए तापनि तिनीहरू विश्वास गर्दैनथे अनि मेरो चेहराको ज्योति तिनीहरूले खसाल्दैनथे। 25। म तिनीहरूको बाटो चुनिदिन्थे र प्रधान भएर बस्थे अनि फौजको बीचमा राजा झैँ र विलाप गर्नेहरूलाई सान्त्वना दिने झैँ म रहन्थे।